खुसी लागेको छ मलाई, स्पेसली हाम्रो किरण अंकल अनि शिवहरि दाइदेखि लिएर सम्पूर्ण टिमलाई एकदमै thank you भन्न चाहन्छु। त्यही नै हो, thank you.
Rajaram ठुलबाको पनि छुट्यो।
राजाराम अंकल नै हो।
लक्का जवानको कुरा गर्नुभन्दा अगाडि वर्षाले अंकल भन्यो भन्दा किरण केसी झस्क्यो, तर म चाहिँ दङ्ग परेँ, किनभने मलाई यो त्यो सानसानो केटाकेटीहरूले भने भए बेग्लै हुन्थ्यो, यो तरुणी बरुणीले अंकल भनेको असाध्यै मनपर्छ। किनभने अंकल दुई प्रकारका हुन्छन्, एउटा केटाकेटी भाराबुढीहरूले भन्ने अंकल, अर्को वर्षा जस्ता तरुणी बरुणीले भन्ने अंकल। त्यसमा के छ भने फरक, स्पेलिङमा फरक छ। अब केटाकेटी भाराबुढीहरूले भन्ने अङ्कललाई UNCLE अंकल भन्छन्, अब वर्षा जस्ता तरुणी बरुणीले भन्ने अङ्कललाई चाहिँ ONNCALL call uncle भन्छन्।
लक्का जवानको सेटमा पुगेर चाहिँ मैले फर्स्ट टाइम रियलाइज गरेको चाहिँ एक्चुअल जवान चाहिँ म होइन रहेछु भनेर, होइन? म चाहिँ बालक नै रहेछु अहिलेसम्म, होइन? अनि एक्चुअल जवानी कस्तो हुन्छ भन्ने कुरा मैले किरण अंकल, हाम्रो शिवहरि अंकल, राजाराम अङ्कलबाट धेरै सिक्न पनि पाएँ यो मुभीको सुटबाट चाहिँ।
गिरी भने त यस्तै हो, हेर्नुहोस्, हामी पनि लामो समयदेखि गिरीसँगै छौँ। गिरीहरू त छिरेपछि सिद्धियो। गिरी कति मेहनती हुन्छन् भन्ने कुरा त हाम्रो सहकार्यलाई हेर्नुहोस्। अहिले पनि हाम्रो दिपकराज गिरीज्यू स्क्रिप्ट लेखिराख्नु भएको छ। गिरीहरू लाग्दै लाग्दैन, लागेपछि सकेरै छोड्छन् आफ्नो काम।
गमलैमा फुलै फुल्यो वनमा वनमा रा, खै खाने चमक तिम्रो ठुमक जन्म रा, भयो दोमना ए ढल्क्यो जोबना।
अंकल, शिवहरि दाई, यता ठुलो भा राजाराम दाईलाई चाहिँ होइन, ठिक छ। हजुर पनि अंकल, अङ्कलमा हजुर खुसी कि ठुलो बा भन्दा खुसी?
म अङ्कलमा खुसी।
ए अङ्कलमा खुसी।
नमस्कार सबैजनालाई, अनि आज माघे सङ्क्रान्तिको एकदमै धेरै शुभकामना पनि। एउटा शुभ दिनमा हाम्रो गीत पनि रिलिज भएको छ, हेर्नुभयो सबैजनाले, कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। फर्स्ट टाइम होला गीत, आफ्नो गीत हेर्दाखेरि यति धेरै खुसी लाग्यो, यति धेरै मजा आएको गीत सुन्दाखेरि पनि, सबैको त्यो हेर्दाखेरि होइन एकदमै खुसी लागेको छ। अनि यो टिममा पहिलोचोटि सहभागी हुन पाएको छु, त्यो पनि एकदमै खुसी लागेको छ मलाई। स्पेसली हाम्रो किरण अंकल अनि शिवहरि दाइदेखि लिएर सम्पूर्ण टिमलाई एकदमै thank you भन्न चाहन्छु।
मलाई दाइ भन्ला भनेर क्या आश गरिरहेको अंकल भन्नु हो, म डराइरहेको थिएँ। एकदम एकदम राम्रो।
त्यही नै हो, thank you.
Rajaram ठुलबाको पनि छुट्यो।
राजाराम अंकल नै हो।
अंकल, शिवहरि दाई, यता ठुलो भा राजाराम दाईलाई चाहिँ होइन, ठिक छ। हजुर पनि अंकल, अङ्कलमा हजुर खुसी कि ठुलो बा भन्दा खुसी?
म अङ्कलमा खुसी।
ए अङ्कलमा खुसी। अब लक्का जवान नायकतिर आउँ। सलोनका कुरा।
फर्स्ट अफ अल त thank you so much सबैजना आइदिनु भयो, सधैँ सपोर्ट गरिदिनु भएको छ होइन। अनि लक्का जवानको कुरा गर्दाखेरि चाहिँ एकदमै एकदमै रमाइलोसँग हामीले सुट सक्यौँ होइन। एकदमै छिटो लागेको सुट फर्स्ट टाइम होला, कति छिटो सक्यो ल सुट सकिसक्यो फिल्मको भएको होइन। अनि लक्का जवानको सेटमा पुगेर चाहिँ मैले फर्स्ट टाइम रियलाइज गरेको चाहिँ एक्चुअल जवान चाहिँ म होइन रहेछु भनेर, होइन? म चाहिँ बालक नै रहेछु अहिलेसम्म, होइन? अनि एक्चुअल जवानी कस्तो हुन्छ भन्ने कुरा मैले किरण अंकल, हाम्रो शिवहरि अंकल, राजाराम अङ्कलबाट धेरै सिक्न पनि पाएँ यो मुभीको सुटबाट चाहिँ। अनि जो एउटा एकदमै लेसन भएको छ मेरो लागि चाहिँ लक्का जवानको सुट। अनि गीत पनि एकदमै रमाइलोसँग सुट गऱ्यौँ हामीले होइन। अनि यो गीतकै सुटको बेलामा हो मैले एक्चुअली रियलाइज गरेको चाहिँ म, दिलीप मामा, वर्षा, प्रियङ्का, हाम्रो एनर्जी त के पनि होइन रहेछ होइन। किरण अङ्कलको जुन एनर्जी हुन्थ्यो त्यो सेटमा होइन, हामी त कस्तो नुन खाएको कुखुरा जस्तो कि होइन, पुरा ल्वाँदै भएर बसे जस्तो लाग्ने कि, जतिखेर पनि एक्साइट, जतिखेर पनि हाइपर कि होइन।
सो त्यसले गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो यो टिममा काम गर्नलाई। स्पेसली किरण अङ्कलसँग त अब तँ त साह्रै बिग्रिस् नि बद्रीपछि फर्स्ट टाइम काम गरिरहेको मैले, अनि सो एकदमै रमाइलो भयो। फर्स्ट टाइम दिलीप मामासँग काम गर्ने मौका पाएँ। So it was a very fun experience.
Thank you, all the best. चलो बाल कलाकारदेखि जवानसम्म सँगै काम गर्दा गर्दै है। अब यता हजुरसँग चाहिँ म एकैछिनमा कुरा गर्ने भएँ, यता राजाराम अङ्कलसँग आइपुगेँ। हजुर अङ्कल, हजुरका कुरा।
धन्यवाद नरेशजी। सबैभन्दा पहिले यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, कलाकार साथीहरूलाई नमस्कार। उहाँहरूले मलाई चिरी खुर्सानीमा नखेलाएको भएदेखि सायद म राजाराम पौडेल भनेर चिनिन धेरै गाह्रो हुन्थ्यो होला। मलाई अमेरिकामा छँदा नि उहाँहरूले फोन गरी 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 बोलाएर उहाँहरूले चान्स दिनुभयो र अहिले फेरि म राजाराम पौडेल भएको छु। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब लक्का जवानको कुरा गर्नुभन्दा अगाडि वर्षाले अङ्कल भन्यो भन्दा किरण केसी झस्क्यो, तर म चाहिँ दङ्ग परेँ, किनभने मलाई यो त्यो सानसानो केटाकेटीहरूले भने भए बेग्लै हुन्थ्यो, यो तरुणी बरुणीले अङ्कल भनेको असाध्यै मनपर्छ। किनभने अङ्कल दुई प्रकारका हुन्छन्, एउटा केटाकेटी भाराबुढीहरूले भन्ने अङ्कल, अर्को वर्षा जस्ता तरुणी बरुणीले भन्ने अङ्कल। त्यसमा के छ भने फरक, स्पेलिङमा फरक छ। केटाकेटी भाराबुढीहरूले भन्ने अङ्कललाई UNCLE uncle भन्छन्, अब वर्षा जस्ता तरुणी बरुणीले भन्ने अङ्कललाई चाहिँ ONNCILL call uncle भन्छन्। त्यसैले वर्षा thank you so much मलाई अङ्कल भनेकोमा। अब बाँकी यो कुरा भएको, त्यसैले मलाई सधैँ अङ्कलै भन्ने गर है। अब यो फिल्मबाट हामी सबै पुराना कलाकारहरू त छँदैछौँ। यो फिल्ममा मलाई असाध्यै घट परेको एउटा नेपालमा नयाँ एउटा कलाकारको जन्म भएको छ, बाबुल गिरी। यो मान्छेले मलाई विश्वास छ अब नेपाल खान्छ।
धेरै धेरै धन्यवाद। आज यो पनि थाहा भयो अङ्कलको अर्थ अङ्कल। दाइ राम्रो छ कुरो, कुरो राम्रो छ।
बारम्बार नाम जोडिरहेको छ किरण दाई, शिवर दाईदेखि लिएर राजाराम दाई, यी तीन लका जवानसँग धेरै समय मैले बिताउने अवसर पाएको छु। र दाईहरूले दाईहरूका जीवनमा घटेका र दाईहरूले महसुस गरेका र दाईहरूले रमाइलो गरेका, फेरि अन्यथा अर्थ नलागोस्, खालि रमाइला कुराहरूमा मात्रै गरेका मात्रै फिल्ममा 15% मात्रै आयो भने यो फिल्म सुपर डुपर हिट हुन्छ। अत्यन्तै राम्रो छ, एकदमै क्याची छ। अहिले नै मान्छेको मुखमा चाहिँ अल्झिसक्छ। यसका लागि म हाम्रो गिरीबन्धुलाई धेरै धेरै, बाबुलजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। गिरी भने त यस्तै हो, हेर्नुहोस्, हामी पनि लामो समयदेखि गिरीसँगै छौँ। गिरीहरू त छिरेपछि सिद्धियो। गिरी कति मेहनती हुन्छन् भन्ने कुरा त हाम्रो सहकार्यलाई हेर्नुहोस्। अहिले पनि हाम्रो दिवराज गिरीज्यू स्क्रिप्ट लेखिराख्नु भएको छ। गिरीहरू लाग्दै लाग्दैन, लागेपछि सकेरै छोड्छन् आफ्नो काम। हाम्रो टिमले पनि छक्का पञ्जा 4 सुरु गर्दैछ। दिपकजी लेख्दै हुनुहुन्छ, माग्नेजी यहीँ हुनुहुन्छ, मुसु मुसु हाँसिसक्नुभयो, उहाँले सेयर गर्न सक्नुभयो, दादा पछाडि पार्नुभयो, अब शिवारी दाइले रिसाउनुहुन्छ भन्नु। मैले एकछिनपछि गर्छु नि त, मसँग डाटा छैन फेरि, म पनि अवश्य सेयर गर्छु। सबै टिमलाई मेरो अति आदरणीय दाई, मेरो 6जना दाजुभाइको म कान्छो भाइ हो। मैले मेरा आमाले जन्माएका 5जना दाईसँग भन्दा धेरै समय शिवरी दाईसँग बिताएको छु, धेरै दुःख सुख कुरा गरेको छु, धेरै पटक रोएको पनि छु र केही केही गल्ती पाचोपुचो बोलेको पनि होला। हर हमेसा दाईहरूको उन्नति प्रगति भलो चाहन्छु र यो फिल्म एकदमै राम्रो चलोस्, एकदमै रुचाइयोस्, छक्का पन्जा भन्दा पनि माथि जाओस्, मेरो यही शुभकामना रहेको छ। Thank you very much.
Thank you, धेरै धेरै धन्यवाद डाक्टर जितु नेपालजी। अब दिपाजी यहाँ छेउमा हुनुहुन्छ। दिपाजीको कुरा आउँदाखेरि 20 करोडको अघि हामीले अलिकति रमाइलो प्रसङ्ग उठाएको थियौँ। शिवरी दाईले भन्नुभयो 19 करोड केही लाख मात्रै ग्रस गर्दै पुग्छ अरे, त्यतिमा सन्तुष्ट हुने कुरा छ। अब यता दिपाजीको तर्फबाट शुभकामना।
अब यो पारिवारिक नै भइरहेछ, रिलेसनकै कुरा भइरहेछ। कोही मामा भन्नुहुन्छ, कोही अङ्कल भन्नुहुन्छ, कोही ठुलोबा भन्नुहुन्छ, ठुलोबा ठुलो आमाहरू नाचेको, काका काकी नाचेको, देवर भाउजू नाचेको होइन। अनि अब अहिलेका टिनेजर अङ्कल रे राजाराम दाई नाचेको, सबैजना नाचेको। तर यो नाचमा कोही पनि लाग्दैन थियो कि यो 40+ सबै लक्का जवान देखिनु भएको थियो र सबैजनालाई एकदम धेरै धेरै बधाई।
अलिकति ल आलाप मात्रै सुनाइदिन्छु सेन्टिमेन्टल। हेलो। ओ आ दरना सरी, मैले गाउनै सकिनँ र आँसु झरे जस्तो। गमलैमा फुलै फुल्यो वनमा वनमा रा, खै खाने चमक तिम्रो ठुमक जन्मारा, भयो दोमना ए ढल्क्यो जमाना।
मन त मेरो लक्का जवाना।
गमलैमा फुलै फुल्यो वनमा वनमा रा, खै खाने चमक तिम्रो ठुमक जन्मारा, भयो दोमना ए ढल्क्यो जमाना, यो ज्यान बरु बुढो हुन्छ त सधैँ लक्का जमाना। अब म दिदीलाई यहीँबाट गाउनु दियो।
हट्टा कट्टा जिउडालैमा गयो मेरो ध्यान, खतरैमा पर्न लाग्यो यो मान्छेको ज्यान। ए भयो दमन ए ढल्क्यो जोबन, यो ज्यान बरु बुढो हुन्छ मन त सधैँ लङ्का जवान। यो ज्यान बरु बुढो हुन्छ मन त सधैँ लङ्का जवान।
सम्पूर्ण मेरा आदरणीय पत्रकार बन्धुहरू र उपस्थित मभन्दा सिनियर मेरा अग्रज, हामीलाई अग्रगामी बाटो देखाउनुहुने सिनियर कलाकारहरू र मेरा समकालीन कलाकारहरू र मेरा भाइ बहिनी अन्य कलाकारहरू र ड्यासमा आमन्त्रित सम्पूर्ण मेरा सहकर्मीहरू र मेरा आदरणीय दाईहरू, वास्तवमा यो मेरो डेब्यू चलचित्र हो। ध्रुववन्त र अनुसुया श्रेष्ठवन्तलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यो चलचित्रलाई निर्देशन गर्ने जुन अवसर दिलाइदिनु भयो, त्यसैमा हाम्रो किरण दाई र दिलीप रायमाझीको पनि एउटा हात छ, किनकि उहाँहरूसँग दिलीप रायमाझीले अमेरिकामा ध्रुव दाई र आउनु भाउजूसँग कुरा गरिसकेपछि यहाँ आएर एउटा फिल्म बनाउनु पर्ने, कसलाई फिल्म बनाउन दिने त भन्दा किरण दाईले हाम्रै शिवरी भाइ चाहिँ बोलाएर छलफल गरौँ त भन्ने भएपछि हामी बसेर मिटिङ गऱ्यौँ। त्यो मिटिङ गरिसकेपछि ल अगाडि बढाउँ त भनेर आजभन्दा 2 वर्ष अगाडि सुरु भएको कुरा थियो, तर बिचमा के के भयो के के भयो, अहिले पछि आएर अब बनाउने नै भइयो र बनाइयो पनि। अहिले पोस्टको काम भइरहेछ। अब पहिलो डेब्यू फिल्म गाह्रो त धेरै गाह्रो रहेछ, अर्काको फिल्ममा गएर ए हल्लिएर कहिले के खाजा मगाएर खाने, कहिले के खाने, आफ्नो सर्ट सिद्धिन साथ भित्र गएर लम्पसार परेर सुत्ने, कतै गएर गफ गरिरहने अवसर हुन्थ्यो। तर आफैले डाइरेक्सन गरिसकेपछि धेरै जिम्मेवारीहरू वहन गर्न पर्ने रहेछ। मलाई यो चलचित्रमा धेरैजनाबाट एकदमै उत्साह, जोस र जाँगर प्रदान गरिदिनु भएको छ। यो मेरो मात्रै उत्साह, जोस र जाँगरबाट भएको होइन, किनकि मेरो पछाडि अन्य फिल्मकर्मीहरू पनि हुनुहुन्छ जसले हिट हिट फिल्महरू बनाइसक्नु भएको छ र मेन कुरा दर्शकहरू हुनुहुन्छ। आजसम्म मलाई यो लाइनमा टिकाएर राखिदिनु भयो। विगत 29-30 वर्षको इतिहास छ मेरो पनि। मैले धेरै डकुमेन्ट्री, म्युजिक भिडियोहरू, एड फिल्महरू र टेलिफिल्महरू धेरै निर्देशन गर्ने, लेखन गर्ने मौका पनि पाएँ। हजारौँ स्टेज सोहरूमा पनि लेखन गरेर अभिनय गर्ने मौका पाएँ। तर यही एउटा ठुलो पर्दाको चलचित्रमा लेखन तथा निर्देशन गर्ने एउटा जुन रहर थियो, त्यो पनि मैले आज आएर पुरा गरेको छु। अब दर्शकहरूसँग म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो फिल्मलाई मन पराइदिनु भयो, राम्रो गरिदिनु भयो भने म पनि अलि अगाडिसम्म जान सक्छु। यदि मैले नराम्रो गरेछु भने पनि हेरिदिएर भनिदिनु होला, किनकि सुझावहरू दिनु होला, मैले सच्याउने मौका पाउँछु। तर हेर्दै नहेरिदिने गरिदिनु भयो भने मैले पनि यो लाइनबाट पलायन हुनुपर्ने अवसर नआओस्।
पावन दिनको दिन आज हामीले लक्का जवानको टाइटल सङ रिलिज गऱ्यौँ। 3:15 संसारभरि OSR digital मार्फत हामी रिलिज गर्दै गइरहेको छौँ। आइसक्यो।
आइसक्यो भनेको जानकारी आयो र जानकारी त आयो नि त, मैले हेरेको थिइनँ। डाइरेक्टर साहबले आयो भन्नुभएपछि आयो भन्नु पऱ्यो नि। सर्वप्रथम यो गीत 4 दिन लगाएर 5 दिन लगाएर हामीले सुटिङ गरेको थियौँ। एकदम पवित्र धर्मस्थल हाम्रो 12 वर्षे मेला लाग्छ जहाँ पनौतीको त्यो ठाउँ, त्यो मन्दिर इन्द्रेश्वर महादेवमा, त्यहाँ त्यो रङरोगन मन्दिरमा सबै हामीले रङरोगन र त्यो ध्वजापत्ताहरू हामीले टाँगेको थियौँ। त्यहाँको बासिन्दाहरूले, त्यहाँका लोकल मान्छेहरूले हामीलाई अफर गर्नुभयो ल भनेर हामीले मन्दिरमा गऱ्यौँ। र यसमा 65जना कोरसहरूले नृत्य गर्नुभएको छ भने अरू बाँकी कलाकारहरू त देखिहाल्नु भएको छ। प्राय गरी 80% कलाकारहरूले चाहिँ यसमा अभिनय गर्नुभएको छ। एउटा गाना भनेर लिन गएको हामीले त्यहाँ एकैजनाको मान्छेको एउटै स्वरमा 3टा गाना लिएर आयौँ भनेपछि अत्यन्त भर्सटाइल र अत्यन्तै स्वरको धनी र ज्यादै एउटा राम्रो असल सङ्गीतकार फेला पर्ने शुभ अवसर लक्का जवान बङ्गलामुखी आमा बङ्गलामुखीले पायो। स्पेसल बाबुल गिरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वर्गीय धनी ज्यादै राम्री असल र हाम्रो पारिवारिक रिलेसन पनि छ। हाई मिना, मिनालाई गरेँ मैले र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्की बहिनी हाम्रो अहिले उहाँ चाहिँ सुत्केरी हुनुहुन्छ, हाम्रो जुनी रिजाल काफ्ले बहिनी, उहाँले पनि गाउनुभएको छ। र ए भइसक्नु भयो, बच्चा पाइसक्नु भएको छ, तेल लाएर बसिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र स्पेसल हाम्रो यो सुटिङ अवधिभरि हामीलाई गाडी चलाउने प्राविधिक कलाकार, dress man, makeup man, dress designer Sunita, यो सबै, यो सुनिता एकचोटि सुनिता उठेर हाई हाई गरिदेऊ। यो हाम्रो सुरुदेखि नै सुनितालाई पनि छोरीलाई भन्न के भयो र, अर्को रूपले पो त भन्नु भएन। फेरि पनि तपाईँहरूको आशीर्वाद, सद्भाव, माया, स्नेहको साथ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय लक्का जवान।
जय लक्का जवान दाई।